आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
स्वर्गमा एउटा घर। 90 वर्ष पुगेकी एक यहुदी महिलालाई सुसमाचार सुनाउने, यस्तो पनि हुन्छ? नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। यदि हाम्रो जीवनमा दुःख र कष्ट नहुने हो भने हामीलाई लाग्ने थियो कि यो जीवनको यात्रा सधैँ यसरी नै चलिरहनेछ। तर के यो चाखलाग्दो छैन र? जब कुनै दुर्घटना हुन्छ, चोटपटक लाग्छ वा वृद्धावस्थाले छुन्छ, तब जीवनको यो दौड अचानक रोकिन्छ अनि हामी अचानक महसुस गर्छौँ, के म यो जीवन छोडेर अर्को जीवनमा प्रवेश गर्न तयार छु त? के परमेश्वरले आफ्नो स्वर्गमा मलाई स्वागत गर्नुहोला? मेरो त्यो पौडी खेल्दाको दुर्घटना जसले मलाई पक्षघाती बनायो, त्यसकै परिणामस्वरूप मैले यो प्रश्न धेरै पटक सोचेकी छु। त्यो दुर्घटनाले मेरो जीवनको दौडलाई अचानक रोक्यो र मलाई जीवनका गहिरा प्रश्नहरूबारे सोच्न बाध्य बनायो। त्यसैले त अहिले पनि जब म कोही व्यक्ति मृत्युको संघारमा छ भन्ने सुन्छु, म आफ्नो व्हिलचेयर उनीहरूको छेउमा लैजान चाहन्छु र उनीहरूलाई यही प्रश्नको उत्तर खोज्न मद्दत गर्न चाहन्छु। भिभियनको बारेमा पनि मलाई त्यस्तै महसुस भयो। उनी 90 वर्षकी यहुदी वृद्धा थिइन्। उनका छोरा रन हाम्रो जोनी र साथीहरूको बोर्ड सदस्य हुन्। उनी येशूलाई मसीह मान्ने एक यहुदी हुन्। जब उनले मलाई आफ्नी आमाले जीवनभर सुसमाचार अस्वीकार गर्नुभएको र अहिले उनी जीवनको अन्तिम घडीमा रहेको कुरा सुनाए, तब मैले उनलाई भेट्ने अनुमति मागे। रनले मलाई भिभियनसँग अब धेरै समय बाँकी नरहेको कुरा बताए। त्यसैले मृत्युपछि के हुन्छ भन्ने कुरा उनले बुझेकी छन् कि छैनन् र के उनी बाइबलका परमेश्वरको सामना गर्न साँच्चै तयार छिन् भन्ने कुरा म जान्न चाहन्थे। पक्कै पनि उनले यो देख्न सक्नुपर्थ्यो कि पुरानो नियमको बलिदान प्रथा परमेश्वरको त्यस्तो तरिका थियो जसले उहाँको आफ्नै पुत्रतर्फ सङ्केत गर्थ्यो, उहाँ जो संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा हुनुहुन्थ्यो। त्यस दिन जब मैले आफ्नो व्हिलचेयर भिभियनको छेउमा लगेँ, मैले उनलाई एउटा कठिन प्रश्न सोधेँ, के तपाईँलाई साँच्चै थाहा छ कि तपाईँका पापहरू क्षमा भएका छन्? 90 वर्षकी आदरणीय महिला, जसप्रति मेरो ठूलो सम्मान थियो, उनलाई यस्तो प्रश्न सोध्न निकै कठिन थियो। तर आफ्नो हृदयलाई नजाची उनलाई यो संसारबाट विदा हुन दिन मेरो मनले मानेन। उनी त्यस दिन एकछिन अडिन् र स्वीकार गरिन्, छैन, मलाई लाग्दैन कि म तयार छु। म आफ्नो सृष्टिकर्तालाई भेट्न वास्तवमै तयार छैन। जब उनले त्यो भनिन्, म अचम्ममा परिन। विगतका गल्तीहरू, चित्त दुखाइहरू र अपराधको बोझ कुनै पनि व्यक्तिका लागि सही नसक्नुहुन्छ। अझ मृत्युको सामना गरिरहेकी 90 वर्षकी वृद्धका लागि त यो झनै भारी हुन्छ। त्यसैले त्यस दिन भिभियनले आफ्नो घमण्ड र आफ्नै प्रयासहरूलाई त्यागेर आफ्ना सबै पापहरू परमेश्वरको बलिदानको वेदीमा अर्थात् येशूको क्रुसमा राखिन्। मसीह जसको बारेमा यशैया 53 अध्यायमा भनिएको छ, तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। त्यही बाइबलको पदसँगै भिभियनले आफ्नो शिर झुकाउनुभयो र विश्वासको एउटा सरल प्रार्थना गर्नुभयो। यो विश्वास कि परमेश्वर आफैले उहाँको थुमाको रगतद्वारा व्यक्तिगत रूपमा भिभियनका पापहरू पखालिदिनु भएको छ। उहाँले प्रार्थना सिद्धाएपछि मैले स्वर्गमा के भइरहेको होला भनेर कल्पना गरेँ। मैले स्वर्गदूतहरू रमाएको र उहाँलाई एउटा आनन्दित र शान्तिपूर्ण अनन्ततामा स्वागत गर्न हतार हतार तयारी गरिरहेको दृश्य आँखा अगाडि देखेँ। त्यो अद्भुत भेटघाटपछि मैले उहाँलाई धेरै पटक फोन गरेँ। म सधैँ फोनमै उहाँसँग प्रार्थना गर्थेँ, वचन पढेर सुनाउँथेँ वा भजन गाएर सुनाउँथेँ। अनि आज बिहान मैले थाहा पाएँ कि भिभियन स्वर्ग जानुभयो। मध्यरातमा आफ्नै निन्द्रामै उहाँले यो संसार छोड्नुभयो। उहाँका लागि पृथ्वीका सारा दुःख र कष्टहरू समाप्त भएका छन् र उहाँ एउटा ज्योतिमय नयाँ जीवनमा प्रवेश गर्नुभएको छ। यस्तो जीवन जसको तुलनामा पृथ्वीका सबै असल कुराहरू त स्वर्गमा हुने महान र महिमामय कुराहरूको एउटा छाया मात्र थिए। यो व्हिलचेयरमा मेरा दुःखहरू कहिले सकिनेछन् मलाई थाहा छैन, तर मलाई यो पक्का थाहा छ कि एक दिन म भिभियनलाई मृत्युको पल्लो छेउमा भेट्नेछु। अनि आज मेरो प्रश्न तपाईँलाई छ कि तपाईँ निश्चित हुनुहुन्छ कि तपाईँको समय आएपछि स्वर्गमा तपाईँको एउटा घर छ? म तपाईँलाई आफ्नो हृदय खोल्न र येशूलाई आफ्नो जीवनको सिंहासनमा बसाल्न निमन्त्रणा दिन्छु।
आज यो निर्णय गर्नुहोस्, हुन्छ? किनभने यो तपाईँको सम्पूर्ण जीवनको सबैभन्दा महत्त्वपूर्ण निर्णय हुनेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।